नमस्कार, आज हामी धरौटीको कार्यविधि सम्बन्धी विषयमा संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। शाखा अधिकृत लेखा उपसेनानी लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति उपयोगी विषयवस्तु रहेकोले आजको विषयवस्तुमा रहेको छ परिचय, धरौटी लेखा नीति के कस्तो रहन्छन्, धरौटी राख्नुपर्ने अवस्था र जिम्मेवारी के कस्तो छ हैन, धरौटी लेखाङ्कन कार्यविधि के कस्तो रहेको छ भन्ने विषयमा हामीले संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। हामी परिचयबाट सुरु गरौँ। सुरुमा परिचयमा चाहिँ धरौटी रकमको आम्दानी तथा प्राप्ति खर्च बाँकी, सोको अभिलेख संरक्षण नियन्त्रण निरीक्षण, सो सम्बन्धी प्रमाण कागजातहरू र धरौटी सम्बन्धी अभिलेखहरूको विश्लेषण, मूल्याङ्कन तथा प्रतिवेदन समेतलाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। र सामान्य अर्थमा धरौटी रकम भन्नाले कुनै काम सम्पादन गर्नका लागि सो कार्य गर्नु अगावै सुरक्षण बापत राखिने रकम हो भनेर हामीले यसको परिभाषालाई स्पष्ट पार्न सक्छौँ भने धरौटी रकमको व्यवस्थित अभिलेख गर्ने र त्यसको प्रतिवेदन गर्ने श्रेष्ठ प्रणाली नै धरौटी श्रेष्ठता हो भनेर बुझ्न सकिन्छ। अझ स्पष्ट हुनको लागि चाहिँ कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको सुरक्षण जमानत रकम होइन, रिटेन्सन मनी भन्छ, वा अर्नेस्ट मनी वा सो बापतको बिड बन्ड वा पर्फर्मेन्स बन्ड समेत सम्झाउनुपर्छ भनेर लेखा निर्देशिकाले परिभाषित गरेको छ। र यो शब्दले अन्य कुनै कारणले सुरक्षण गर्नुपर्ने भई सो बापत राखिएको रकम समेतलाई धरौटी रकम बुझ्नुपर्छ भनेर हामीले अन्य कुनै कारणले चाहिँ सुरक्षण राख्नुपर्ने भए सो बापत राखिएको रकम भनेको अरू कुनै कारणले पनि यो धरौटी राख्न सकिन्छ भन्ने विषयमा हामीले यसको पृष्ठभूमिमा अथवा यसलाई चाहिँ थप स्पष्ट पार्न सक्छौँ। अब धरौटी श्रेष्ठ प्रणालीका फाइदाहरूमा चाहिँ धरौटी खाताको उचित व्यवस्थापन गर्ने, धरौटीका विभिन्न किसिमका खाता रहन सक्छन्, त्यसको चाहिँ उचित व्यवस्थापन गर्ने, धरौटी रकम बुझ्ने, दाखिला गर्ने व्यवस्था प्रभावकारी बनाउने होइन, त्यसै गरी धरौटी रकम चोरिन, हराउन वा दुरुपयोग हुन नदिने र धरौटी रकमको केन्द्रीय हिसाब तयार गर्ने, धरौटी प्रशासनमा आर्थिक सुशासन कायम गर्ने र धरौटी रकम चाहिँ सम्बन्धित धरौटी रकम सम्बन्धित चाहिँ व्यवस्थापनलाई सरल, मितव्ययी, विश्वसनीय र प्रभावकारी बनाउने जस्ता विषयवस्तुहरू यसमा पर्छन्। र नीति निर्माणमा अथवा नीति निर्धारणमा एवं योजना तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुर्याउने आदि विषयवस्तु चाहिँ धरौटी श्रेष्ठ प्रणालीका फाइदाहरू भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब यहाँ तपाईँले देख्नुहुन्छ धरौटीका खाताहरू, अहिले जुन विद्यमान खाता सञ्चालित खाताहरूमा चाहिँ व्यक्तिगत धरौटी खाता मलेप फारम नम्बर 601, गोस्वा र भौचर धरौटीको चाहिँ 601 क होइन, आम्दानी आदेश धरौटीको 601 ख, भुक्तानी आदेश धरौटीको 601 ग भनेर तपाईँले यहाँ लिस्टमा हेर्न सक्नुहुन्छ। धरौटीको वार्षिक आर्थिक विवरण भनेको छ 607 कमा र सरकारद्वारा दिएको जमानतको अभिलेख खाता भनेर 608 तपाईँले यो लिस्ट अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले धरौटी लेखा नीतिको विषयमा थोरै हामीले बुझ्न जरुरी छ। यसमा मुख्य गरी सरकारी निकायले राजस्व, निर्माण, आपूर्ति वा अन्य सेवा लगायत अन्य कामको प्रत्याभूतिको लागि चाहिँ धरौटी रकम लिनुपर्छ। विशेष गरी एउटा राजस्व, अब भौतिक संरचना निर्माण अथवा आपूर्ति गर्ने अथवा इम्पोर्ट एक्सपोर्टको काम गर्नको लागि चाहिँ र अन्य सेवाको लागि पनि धरौटी लिने गरिन्छ। र जुन उद्देश्यले धरौटी लिएको हो सो कार्य सम्पन्न भए पश्चात सम्बन्धित व्यक्ति वा निकायलाई नै फिर्ता गर्नुपर्ने भएकाले प्राप्त गरिएको धरौटी नेपाल सरकारको लागि दायित्व, लाइबिलिटिज हो भनेर यति कुरा चाहिँ धरौटी नीतिमा तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ भोलिका दिनमा तिर्नुपर्छ भनेर लाइबिलिटिजमा उल्लेख गरिन्छ यो रिटेन्सन मनी अथवा धरौटीको लागि। र यदि नेपाल सरकारले कुनै कामको लागि चाहिँ धरौटी राखेको हो भने कार्य सम्पन्न पश्चात धरौटी रकमलाई नै फिर्ता आउने हुँदा नेपाल सरकारले राखेको धरौटी रकम सम्पत्ति हो भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब धरौटी राख्नुपर्ने अवस्थामा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व चाहिँ अग्रिम रूपमा बुझाउनको लागि चाहिँ धरौटी राख्नुपर्छ होइन। अर्को कुरा नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो भन्ने निर्णय नहुँदा त्यस्तो राजस्व रकम अग्रिम रूपमा बुझाउनको लागि र बोलपत्र वा लिलाममा भाग लिनको लागि सम्बन्धित कार्यालयले तोकिदिएको रकम दाखिला गर्नुपर्छ। कुनै काम गर्नु अगावै कुनै काम अग्रिम धरौटी राख्नुपर्ने भन्ने शर्त भएमा त्यस्तो शर्त पुरा गर्नको लागि र नेपाल सरकार वा अदालत वा अन्य कुनै कार्यालयले मागेको धरौटी जमानत बुझाउन र भन्सार कर सम्बन्धी कार्यालयहरूमा चाहिँ निकासी पौठारी कामको सिलसिलामा र अग्रिम कर तथा विवादित कर रकम बुझाउनको लागि र अदालत तथा अर्धन्यायिक निकायहरूमा चाहिँ मुद्दा मामिलाका सिलसिलामा आवश्यक जमानत रकम राख्नुपर्ने भएमा र अन्य कुनै कारणबाट धरौटी राख्नुपर्ने भए त्यस्तो रकम बुझाउन भनेर हामीले यसमा धरौटी राख्नुपर्ने अवस्था हामीले यसमा बुझ्न सक्छौँ। र धरौटी राख्नुपर्ने जिम्मेवारी चाहिँ सम्बन्धित कार्यालयको प्रमुखको हुने भनेर वित्तीय उत्तरदायित्व नियम र आर्थिक कार्यविधिमा उल्लेख छ भनेर यति बुझ्नुपर्छ। र धरौटी लेखाङ्कन कार्यविधिमा चाहिँ हामीले आम्दानी रसिद 101, धरौटीको आम्दानी रसिद 101 मा उल्लेख गर्न सकिन्छ। धरौटी प्राप्त गर्दा आम्दानी रसिद प्रयोग गर्नुपर्दछ। रसिद नियन्त्रण खातामा चाहिँ धरौटी कारोबारका लागि प्रयोग हुने भनी छुट्टै जनाई आम्दानी रसिद प्रयोगमा ल्याउनुपर्छ। नगद वा बैङ्क भौचर मार्फत चाहिँ धरौटी रकम प्राप्त भएपछि प्रत्येक कारोबारका लागि चाहिँ आम्दानी रसिद जारी गर्ने एउटा प्रक्रिया रहन्छ। नगद प्राप्त धरौटी रकम कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रहेको एकल धरौटी खातामा जम्मा गर्नुपर्छ र ठेक्काको बिल भुक्तानी दिँदा चाहिँ नियमअनुसार कट्टी गर्नुपर्ने धरौटी रकम कट्टा गरेकोमा आम्दानी बाँध्नु पर्दछ भन्ने विषय हामीले यसमा बुझ्नुपर्छ है। अब धरौटी गोस्वारा भौचर 601 क छ। धरौटी प्राप्त फिर्ता र सदस्य हुँदा गोस्वारा भौचर तयार गर्न धरौटी रकम प्राप्त भएपछि गोस्वारा भौचर तयार गरी आम्दानी बाँध्नुपर्छ र गोस्वारा भौचरसँग अन्य चाहिँ सम्बन्धित कागजात संलग्न राख्नुपर्छ। धरौटी प्राप्त गर्दाको गोस्वारा भौचर प्रविष्टि चाहिँ यहाँ डेबिट कोलेनीका धरौटी हिसाब खाता, क्रेडिट व्यक्तिगत धरौटी खाताको व्यक्तिले चाहिँ धरौटीमा तिरेको हो, के बापत तिरेको हो भन्ने कुरा तल हामीले न्यारेसनमा विवरणमा हामीले लेख्न सक्छौँ। ज ड ड ड प्राप्त धरौटी कोलेनीका धरौटी खातामा दाखिला गरियो अथवा जम्मा गरियो भनेर लेख्न सकिन्छ। र यसमा व्यक्तिगत धरौटी खाता क्रेडिट गर्दा चाहिँ धरौटी राख्ने पक्षको नाम खाता चाहिँ तयार गर्नुपर्छ भन्ने विषय रहन्छ। र धरौटी रकम फिर्ता गर्दाको गोसारा भौचर तपाईँले देख्नुभएको छ, माथिको कन्ट्रा एन्ट्री अथवा भर्सा भाइस भर्सा हो। डेबिट व्यक्तिगत धरौटी खाता र क्रेडिट कोलेनीका धरौटी हिसाब खाता भनेर यसमा तपाईँले धरौटीको चाहिँ लेखा बुझ्न सक्नुहुन्छ। अब धरौटी सदस्य गर्दाको लागि गोसारा भौचर सदस्य भनेको चाहिँ सम्झौता तोडी निजको नाममा जम्मा भएको धरौटी रकम चाहिँ सञ्चित कोषमा दाखिला गर्ने गरी सदस्य गर्ने चाहिँ प्रक्रिया हो। जस्तो कि डेबिट व्यक्तिगत धरौटी खाता, क्रेडिट कोलेनीका धरौटी हिसाब खाता मार्फत चाहिँ जम्मा हुन्छ। यसरी कोलेनीका धरौटी खाताबाट खर्च गर्दा जारी हुने चेक शीर्षक चाहिँ यो 14,312मा 12का नाममा जारी गर्नुपर्छ र यस चेकको रकमलाई सञ्चित कोषमा दाखिला गरी राजस्वको रूपमा लेखाङ्कन गर्नुपर्ने प्रावधान रहेको छ। सदस्य गरेको रकम चाहिँ राजस्व खातामा दाखिला गर्दाको गोसारा भौचर प्रविष्टिको लागि चाहिँ डेबिट कोलेनीकाको धरौटी हिसाब खाता, क्रेडिट राजस्व शीर्षक भनेर यसरी हामीले उल्लेख गर्न सक्छौँ। अब धरौटी फिर्ता र सदस्य सम्बन्धी कार्यविधिमा हामीले यहाँ उल्लेख गर्न सक्छौँ। सार्वजनिक निर्माण वा माल सामान खरिद जस्ता कार्यको सम्झौता बमोजिमको काम सम्पन्न गरेपछि सम्झौता बमोजिमको अवधिसम्म मर्मत सम्भार गरेको या मर्मत गर्नुपर्ने अवधि नागेको वा मर्मत गर्न नपर्ने भनी सम्बन्धित प्राविधिको सिफारिस गरेपछि धरौटी रकम सम्बन्धितलाई फिर्ता गर्नुपर्छ। र अर्को कुरा, यसरी धरौटी रकम फिर्ता गर्दा उक्त भुक्तानी बापत लाग्ने कर तथा मूल्य अभिवृद्धि कर दाखिला भएको भनी कर कार्यालयको कर समायोजन पत्र पेश हुनुपर्छ र रासन ठेक्का वा राजस्व ठेक्काको धरौटी फिर्ता गर्दा कबोल अनुसारको काम सम्पन्न गरेको वा कबोल अनुसारको दायित्व भुक्तान गरेको हुनुपर्दछ र एउटा काम पुरा भई धरौटी फिर्ता हुने अवस्था भए पनि सोही निर्माण व्यवसायी आपूर्तिकर्ता सेवा प्रदायकको अर्को ठेक्काको काम पुरा नगरी ठेक्का तोडिएको वा बाँकी काम पुरा गर्न लागेको बढी खर्च निज असुल उपर गर्नुपर्ने के अरे निजबाट असुल उपर गर्नुपर्ने अवस्था सिर्जना भएमा धरौटी फिर्ता गर्न हुँदैन जस्तो विषय यसमा उल्लेख गर्न सकिन्छ। अर्को चाहिँ राजस्व बापत अग्रिम रूपमा राखिएको धरौटी चाहिँ राजस्व यकिन गरी बुझाउनु पर्ने, राजस्व बराबरको रकम राजस्व खातामा दाखिला गरी बाँकी रकम चाहिँ सम्बन्धित करदातालाई फिर्ता गर्नुपर्ने प्रावधान छ भने ठेक्का तोडी वा कुन कारणले धरौटी जफत हुने निर्णय भएमा जफत गरी सदस्य गर्नुपर्छ भन्ने विषय हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को छ धरौटी रकम अन्य प्रयोजनमा खर्च गर्न पाइँदैन, त थाहा भएकै कुरा हो र नियमअनुसार म्याद पुगेको धरौटी फिर्ता वा सदस्य गरी खाताबन्दी गर्नुपर्छ र सदस्य गरेकोमा सो रकम राजस्वमा आम्दानी बाँध्नुपर्छ। नेपाल सरकारको कुनै निकायबाट चाहिँ धरौटी जफत गरी पठाइदिनु भन्ने लेखी आएमा चाहिँ प्रचलित कानुन बमोजिम गर्नुपर्छ। धरौटी रकम फिर्ता लिन पाउने म्याद तोकिएकोमा सोही अवधिभित्र र नतोकिएकोमा जुन कामको लागि धरौटी राखिएको हो सो काम सम्बन्धी कारबाही अन्तिम रूपमा समाप्त भएको मितिले एक वर्षभित्र फिर्ता लिन नआएमा सदस्य गरी राजस्वमा दाखिला गर्नुपर्ने एउटा प्रावधान रहेको छ। धरौटीको हिसाब मिलानमा चाहिँ हामीले कुनै कारणवश धरौटी खाताको भन्दा धरौटीको बैंक मौजदात बढी देखिएमा सो रकम सदस्य गर्नुपर्ने प्रावधान रहेको छ। र व्यक्तिगत धरौटी खाताको आधारमा चाहिँ आर्थिक वर्षको अन्त्यमा नाम नामेसी सहितको विवरण तयार गर्नुपर्छ। धरौटी खाताले देखाएको बैंक बाँकी र बैंक स्टेटमेन्ट अनुसारको बाँकी भिडान गर्नुपर्छ र भिडान हुन नसकेको रकमको विवरण तयार गर्नुपर्छ। व्यक्तिगत नाम नामेसी अनुसारको धरौटी रकम र व्यक्तिगत धरौटी खाता मलेप फारम नम्बर 601 को धरौटी बाँकीमा देखाइएको मौजदात रकमसम्म भिडान गरी खाता अद्यावधिक गर्नुपर्ने प्रावधान रहेको छ भने गत आर्थिक वर्षसम्मको मौजदात वा आर्थिक वर्षमा जिम्मेवारी सार्दा श्रेष्ठ अनुसारको मौजदात चाहिँ जिम्मेवारी सार्नुपर्ने एउटा कानुनी प्रावधान रहेको छ। अब धरौटी लेखाङ्कन कार्यविधिमा चाहिँ हामीले विशेष गरी नेपाल सरकारले कुनै सेवा लिन धरौटी राख्नुपर्ने आवश्यक भएमा चाहिँ धरौटी राख्न सक्छ। यसरी राखिने धरौटी रकम चाहिँ सम्बन्धित खर्च शीर्षकमा नै विनियोजन भएर आउने हुँदा उक्त रकम धरौटी जम्मा गर्दा विनियोजनतर्फ खर्च लेखी धरौटीमा आम्दानी बाँध्ने हो होइन। धरौटी फिर्ता वा सदस्य हुँदा चाहिँ धरौटी खाताबाट खर्च हुन्छ, फिर्ता गर्दा चाहिँ फिर्ता पाउने पक्षको हुन्छ भने सदस्य हुँदा चाहिँ सरकार राजस्व के अरे नेपाल सरकारको हुन्छ अथवा राजस्व आम्दानी चाहिँ सरकारको हुन्छ भनेर बुझ्न सकिन्छ। अब लेखाङ्कनमा हामीले तीनवटा कुरा पढ्नुपर्छ। त्यसमा चाहिँ धरौटीको मासिक प्रतिवेदन भनेर मलेप फारम नम्बर 607 र धरौटीको वार्षिक आर्थिक विवरण भनेर 607 को क र धरौटीको चाहिँ दुईवटा कुराहरू अनि प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र आफ्नो तालुक निकाय वा निकाय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा चाहिँ मासिक प्रतिवेदन गर्नुपर्छ र एकल कोष खातामा देखाइएको मौजदात र कार्यालयमा देखाइएको मौजदात बीच फरक भए वा नगद बाँकी भएमा चाहिँ मासिक प्रतिवेदन गर्दा बैंक हिसाब समायोजन विवरण मलेप फारम नम्बर 15मा पेश गर्नुपर्दछ भन्ने छ। यो 15 चाहिँ चेन्ज भएको छ अहिले। र धरौटीको वार्षिक आर्थिक विवरण मलेप फारम 607 कमा छ, जुन आर्थिक वर्ष समाप्त भएको चाहिँ 35 दिनभित्र आफ्नो तालुक निकाय वा सम्बन्धित कोले निकाय कार्यालय, महालेखा परीक्षकको कार्यालय र अन्य निकाय अन्य तोकिएका निकायहरूमा चाहिँ वार्षिक आर्थिक विवरण पेश गर्ने होइन। यस प्रतिवेदनसँगै बैंक हिसाब समायोजन विवरण र धरौटी बाँकीको नाम नामेसी समेत पेश गर्नुपर्ने एउटा प्रावधान रहेको छ। यसरी पेश गरिएका धरौटीको आर्थिक विवरण कोष तथा लेखा नियन्त्रक कार्यालयमा प्रमाणित गरिएको हुनुपर्छ भन्ने विषयवस्तुहरू हामीले सरसर्ती धरौटीको विषयमा हामीले बुझ्दा हुन्छ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।